भिजिट भिसाको कालो कथा, विदेशी क्लबमा नेपाली युवतीका यौन कर्म। नमस्कार दर्शकवृन्द, यो हो लोकप्रिय नेपाल। यदि हाम्रो च्यानललाई यहाँले सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। बिदा मनाउन या घुम्नका लागि छोटो अवधिका लागि दिइने भिजिट भिसाको दुरुपयोग गर्दै कतिपय नेपाली युवतीले यौन कर्मलाई अँगालेका विवरणहरू सतहमा आउन थालेका छन्। नेपालमा कम आम्दानी हुने र बेरोजगार युवती तथा छोटो समयमा लखपति हुने महत्वाकांक्षा बोकेका युवतीले यस्तो बाटो अँगालेको पाइन्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अथवा भारतको नयाँ दिल्ली हुँदै यसरी नेपाली युवती अफ्रिका, युरोप, खाडी र मलेसियासम्मका क्लबमा पुग्ने गरेका छन्। पर्यटकीय केन्द्र बन्न थालेका संयुक्त अरब, युएई, कतार र मलेसियाका लागि भने नेपाली भूमि प्रयोग गरेर युवतीहरू डान्स बार र क्लबहरूमा पुग्छन्। उनीहरूसँग 3 महिनाको भिजिट भिसा हुने गरेको छ। यस अलावा थाइल्यान्ड र भारतमा पनि नेपाली युवती पुग्ने गरेका छन्। हालै मात्र अफ्रिकी मुलुक केन्याबाट 12 नेपाली युवतीलाई डान्स बारबाट नियन्त्रणमा लिएपछि भिजिट भिसाको दुरुपयोग गरी त्यहाँसम्म पुगेको खुलेको छ। उनीहरू यौन कर्मका लागि कसरी आइपुग्ने भन्ने केन्या प्रहरीले छानबिन गरिरहेको छ। कसरी पुग्छन् त विदेशी क्लबसम्म? खास गरी नेपाली क्लब र डान्स बारमा काम गर्ने युवती नै विदेशी क्लबसम्म पुग्ने गरेका छन्। उनीहरू नेपालमा राम्रो आम्दानी नभएपछि विदेशी क्लबसम्म पुग्ने प्रब्लममा पर्दछन्। नेपालका 5 तारे होटलमा रहेका क्यासिनो क्लबमा नाच्ने र मनोरञ्जन प्रदान गर्ने यसरी विदेशसम्म पुग्ने सङ्ख्यामा बढी हुन्छन्। खास गरी क्यासिनोमा आउने विदेशी जुवाडे र दलालको प्रस्तावको प्रब्लममा परी नेपाली युवती विदेशी क्लबमा नाङ्गो नाच र यौनकर्मसम्म गर्न तयार हुन्छन्। उनीहरूको लागि खर्चको व्यवस्था तिनै दलाल र बिचौलियाहरूले गरेका हुन्छन्। कतिपय प्रभावमा पर्छन् भने कतिपय रहरले पनि पुगेका हुन्छन्। एक प्रहरी अधिकारी भन्छन्, केही घटना र नेपालमा उद्धार गरी ल्याएका युवतीहरूले लोभका कारण त्यसरी पुग्ने गरेको बताएका छन्। छोटो अवधिका लागि नेपाल सरकारले स्वीकृति दिएको भिजिट भिसाको दुरुपयोग गरी यस्तो काम हुने गरेको खुलेको छ। धेरै युवतीहरूले छोटो समयमा धेरै नै आम्दानी गर्ने रहरमा डान्स बार र रेस्टुरेन्टमा डान्स बढ्ने निधो गर्छन्। डान्ससँग यौन व्यवसाय पनि गर्नुपर्छ भन्ने उनीहरूलाई जानकारी हुन्छ। दलालसँग सबै प्रकारका सहमतिका आधारमा भारतको विमानस्थलसम्म पुगेर सम्बन्धित मुलुक पनि पुग्छन्। त्यहाँ काम गरी केही रकम आर्जन पनि हुन्छ। तर जब पक्राउ पर्छन् अनि फसेर झुक्किएको भन्ने आरोप लगाउने गरेको पनि बताइन्छ। कम्तीमा मासिक 2 लाख भन्दा ज्यादा कमाइ हुने देखेपछि युवती प्रलोभनमा पर्छन्। कतिपय मुलुकमा भने 3 महिनाको अवधिमा लाखौं कमाइ समेत हुने गरेको पाइन्छ। यसरी विदेशमा रहेका क्लबमा नेपाली युवती लैजाने गिरोह नै सञ्चालन गर्नेलाई प्रहरीले पक्राउ गरी कारवाही पनि चलाएको थियो। केही वर्षअघि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले राजेन्द्र सुवेदीको एउटा गिरोह सक्रिय रहेको पत्ता लगाएको थियो। 100 जना भन्दा बढी युवतीलाई केन्याको डान्स बार र क्लबसम्म पुर्याएको सुवेदीलाई पक्राउ गरी बयानमा खुलाएको थियो। यी प्रकरणमा पनि भिजिट भिसाको दुरुपयोग भएका थिए।